हरे कृष्ण, हरि बोल। आज मैले यो फेरि इन्जिनियर डी प्रसाद सरको बुकबाट चाहिँ प्रश्नहरू लिएर आइसकेको छु। अहिलेसम्म मैले इन्जिनियर डी प्रसाद सरको बुकबाट चाहिँ 11वटा चाहिँ त्यो भिडियो बनाइसकेको छु है। यदि तपाईहरूले त्यो भिडियोहरू हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर सर्च गर्नुहोला हैन। भिडियोहरू च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। अनि भिडियोहरू हेर्नुहोला, राम्रो लाग्छ भने साथीहरूमाझ सेयर गरिदिनु होला र च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। ल, आजको लागि चाहिँ सुरु गरौँ है, सुरु गरौँ। त अहिले चाहिँ प्रश्न नम्बर 1 मा के भनेको छ भने है, पानीको रासायनिक सूत्र के हो? पानीको रासायनिक सूत्र के हो प्रश्नमा सोधेको छ। अप्सन रहेको छ H2O, बीमा रहेको छ NH3, सीमा रहेको छ SO4 र डीमा रहेको छ H2SO4। त पानीको हामीलाई थाहै छ पानीको अणुसूत्र के हो, यो H2O हो। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 2, H2O भनेको के हो हैन? H2O भनेको के हो? त अप्सन रहेको छ 2 भाग हाइड्रोजन 1 भाग अक्सिजन, बीमा रहेको छ 1 भाग हाइड्रोजन 2 भाग अक्सिजन र सीमा रहेको छ 2 भाग हाइड्रोजन र 2 भाग अक्सिजन र डीमा रहेको छ माथिका सबै। सरी, त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको। हेर्नु यो के भनेको छ भने 2 भाग हाइड्रोजन, यहाँ हेर्नु H2 मा के, H मा के छ 2 लागेको छ हैन, H2 त हाइड्रोजन कतिवटा भयो 2वटा र अक्सिजनमा केही छ छैन भने त्यो चाहिँ एकवटा हुन्छ। त्यही भएर यसको चाहिँ सही एन्सर हुन्छ तपाईको यो सही एन्सर हुन जान्छ यो 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन है। त्यसपछि अगाडि बढौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा के भनेको छ भने पानीलाई सुरक्षित बनाउन कति डिग्रीसम्म तताउनु पर्छ? पानीलाई सुरक्षित बनाउन कति डिग्रीसम्म तताउनु पर्छ? त अप्सन ए मा रहेको छ 200 डिग्री फेरेनहाइट, बी मा रहेको छ 210 डिग्री फेरेनहाइट, सी मा रहेको छ 212 डिग्री फेरेनहाइट र डी मा रहेको छ 220 डिग्री फेरेनहाइट। त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो 212 डिग्री फेरेनहाइटमा चाहिँ तताइयो भने पानी सुरक्षित बनाउन सकिन्छ। त्यसपछि प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के भनेको छ भने पानीको दुईवटा स्रोत के के हुन्? पानीको दुईवटा स्रोत के के हुन् हैन? त अप्सन ए मा रहेको छ भूमिगत स्रोत, बी मा रहेको छ सतह स्रोत, सी मा रहेको छ वायुगत स्रोत र डी मा रहेको छ ए र बी दुवै। त हामीलाई थाहा छ पानीको स्रोत, सोर्सेस अफ वाटर चाहिँ दुईवटा छ। त्यो चाहिँ भूमिगत स्रोत छ हैन, सतह स्रोत छ। सतह स्रोत भनेको सर्फेस सोर्स एन्ड भूमिगत भनेको ग्राउन्ड सोर्स, यो दुईटा चाहिँ हाम्रो सोर्स रहेको छ। त्यही भएर यसको सही एन्सर हुन जान्छ ए र बी दुईटै, डी चाहिँ सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 5 मा के भनेको छ भने सबै पानीको स्रोतहरूको प्राथमिक स्रोत भन्नाले केलाई बुझिन्छ हैन? प्रश्न एकचोटि फेरि हेरौँ, सबै पानीको स्रोतको प्राथमिक स्रोत भन्नाले केलाई बुझिन्छ? अप्सन ए मा रहेको छ नदी, बी मा रहेको छ खोला, सी मा रहेको छ पोखरी र डी मा रहेको छ वर्षा हैन। त हामीलाई थाहा छ यो नदीमा जुन पानी आउँछ कहाँबाट आउँछ? वर्षा भएपछि आउँछ। खोलामा पानी कहाँबाट आउँछ? वर्षा भएपछि आउँछ। पोखरीमा पानी कहाँबाट आउँछ? वर्षा भएपछि आउँछ। त्यही भएर यसको सही एन्सर हुन जान्छ वर्षा है। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा के भनेको छ भने है, प्रश्न नम्बर 6 मा के भनेको छ भने सतही पानी कहाँबाट प्राप्त हुन्छ? सतही पानी कहाँबाट प्राप्त हुन्छ? अप्सन ए मा रहेको छ इनार, बी मा रहेको छ मुहान, सी मा रहेको छ आर्टिसियन इनार र डी मा रहेको छ वर्षा। त सतही पानी पनि वर्षैबाट आउँछ हैन, प्राप्त हुन्छ। यसको पनि सही एन्सर वर्षा नै हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ तलका मध्ये कुन सतही स्रोत सर्फेस वाटर हो?
तलको मध्ये कुन सतही स्रोत सर्फेस वाटर हो, हैन? त अप्सन एमा रहेको छ मूल, बीमा रहेको छ खोल्सा, सीमा रहेको छ खोला र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। सोर्स अफ वाटर चाहिँ यहाँ मध्ये सबै रहेको छ। त्यसपछि प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा के भनेको छ भने विश्वमा भूमिगत जलको मात्रा करिब कति प्रतिशत छ? विश्वमा भूमिगत जलको मात्रा करिब कति प्रतिशत छ, हैन? त यसको चाहिँ अप्सन रहेको छ 1%, बीमा रहेको छ 1.69%, सीमा रहेको छ 2% र डीमा रहेको छ 2.69%। त यसको चाहिँ सही एन्सर हुन जान्छ 1.69%। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा के भनेको छ भने विश्वमा भएको कुल पानीको करिब कति प्रतिशत पानी खाने योग्य छ, हैन? प्रश्न एकचोटि फेरि हेरौँ। प्रश्न एकचोटि फेरि हेरौँ। के भनेको छ भने विश्वमा भएको कुल पानीको करिब कति प्रतिशत पानी खाने योग्य छ? त अप्सन एमा रहेको छ 1%, बीमा रहेको छ 1.5%, सीमा रहेको छ 2% र डीमा रहेको छ 2.5%। त यसको सही एन्सर हुन जान्छ 2.5%। यो जुन छ नि खाने योग्य पानी चाहिँ यो चाहिँ विश्वमा 2.5% पानी मात्रै खाने योग्य छ। त्यो चाहिँ खाने योग्य पानी चाहिँ त्यो भूमिगत पानीबाट ट्युबवेलबाट निकालेको पानी र सोर्सहरूमा जुन छ जस्तै नदी नाला, हैन, तालहरूमा त्यहाँबाट ट्रिटमेन्ट गरेर पानी खाने सोर्स मात्रै छ, त्यो चाहिँ 2.5% रहेको छ र 97.5% चाहिँ समुद्री पानी रहेको छ। त जुन समुद्री पानी जुन छ नि त्यो चाहिँ खाने योग्य हुँदैन, किनभने त्यो नुनिलो पानी भएको कारणले गर्दा सिँचाइ गर्न, हैन, खेतीबारीमा हाल्न र खान योग्य पानी समुद्री पानी हुँदैन। त्यही भएर विश्वमा खाने योग्य पानी चाहिँ 2.5% रहेको छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा के भनेको छ भने नेपालमा कुल क्षेत्रफलको करिब कति प्रतिशत पानी छ? नेपालमा कुल क्षेत्रफलको करिब कति प्रतिशत पानी छ? त यसको चाहिँ अप्सन रहेको छ 1%, बीमा रहेको छ 3%, सीमा रहेको छ 5% र डीमा रहेको छ 8%। त यसको चाहिँ सही एन्सर हुन जान्छ 3%, हैन। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा के भनेको छ भने स्टरलाइज्ड हैन पानीको प्रयोग के को लागि गरिन्छ? स्टेरिलाइज्ड पानीको प्रयोग के को लागि गरिन्छ? अप्सन एमा रहेको छ खाना पकाउन, बीमा रहेको छ बाथरुम, सीमा रहेको छ मेडिकल र डीमा रहेको छ पिउनका लागि। त यसको चाहिँ स्टेरिलाइज्ड वाटरको पानी चाहिँ मेडिकलमा चाहिँ त्यो परीक्षण गर्नको लागि चाहिँ गर्दछ। यसको सही एन्सर हुन जान्छ मेडिकल है। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा के भनेको छ भने विश्वमा कुल क्षेत्रफलको करिब कति प्रतिशत क्षेत्रमा पानीले ओगटेको छ, हैन? विश्वमा कुल क्षेत्रफलको करिब कति प्रतिशत क्षेत्रफलमा पानी ओगटेको छ? अप्सन एमा रहेको छ 85.5%, बीमा रहेको छ 90.5%, सीमा रहेको छ 95.5% र डीमा रहेको छ 97.5%। त यसको चाहिँ सही एन्सर हुन जान्छ, सरी है, यसको चाहिँ सही एन्सर हुन जान्छ 97.5% है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 13। 13 मा के भनेको छ भने विश्वमा खोला, नाला, ताल, तलैया पानी करिब कति प्रतिशत रहेको छ, हैन? विश्वमा खोला, नाला, ताल, तलैयाको पानी करिब कति प्रतिशत रहेको छ? त यसको चाहिँ अप्सन एमा रहेको छ 1.76%, बीमा रहेको छ 2.76%, सीमा रहेको छ 3.76% र डीमा रहेको छ 4.76%। त यसको चाहिँ सही एन्सर हुन जान्छ 1.76%। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा के भनेको छ भने हैन। पोटेन्सियोमिटर प्रयोग गरी पीएच को मान नाप्ने कुन विधिको प्रयोग नाप्न कुन विधिको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ इलेक्ट्रोमेट्रिक मेथड, त्यसपछि बीमा रहेको छ कोलोरिमेट्रिक मेथड र सीमा रहेको छ क र ख दुवै र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ क र ख दुवै मेथडबाट चाहिँ पीएच मानको भ्यालु निकाल्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 15। 15मा के भनेको छ भने जमिन मुनिको पानीको लेभल कुन हो? जमिन मुनिको पानीको लेभल कुन हो? अप्सन एमा रहेको छ वाटर लेभल, बीमा रहेको छ नेगेटिभ लेभल, सीमा रहेको छ वाटर टेबल र डीमा रहेको छ इन्भर्ट लेभल। त यसको चाहिँ सही एन्सर हुन जान्छ वाटर टेबल है, वाटर टेबल हो यसको सही एन्सर। त्यसपछि प्रश्न नम्बर 16मा के भनेको छ भने घरको छानोमा वर्षा पानीलाई सङ्कलन गर्ने उपकरण कुन हो? हेर, घरको छानोमा वर्षाको पानीलाई सङ्कलन गर्ने उपकरण कुन हो? अप्सन एमा रहेको छ गटर, बीमा रहेको छ फ्लोट ट्र्याप, सीमा रहेको छ you trap र डीमा रहेको छ साइफन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो गटर। गटरको माध्यमबाट चाहिँ घरको छानोमा वर्षाको पानी सङ्कलन गर्ने गरिन्छ। त्यसपछि प्रश्न नम्बर 17। प्रश्न नम्बर 17मा के भनेको छ भने पीएच को मान 0 देखि 7 सम्म कुन अवस्थामा हुन्छ? हैन, पीएच को मान 0 देखि 7 सम्म कुन अवस्थामा हुन्छ? अप्सन एमा रहेको छ क्षार घटेमा, बीमा रहेको छ अम्ल घटेमा, सीमा रहेको छ लवण घटेमा, डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ जब अम्ल घटेको हुन्छ त्यति बेला चाहिँ त्यो पीएच को मान 0 देखि 7 सम्म हुन्छ। त्यसपछि प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा के भनेको छ भने एक घन मिटरमा कति लिटर पानी हुन्छ? एक घन मिटरमा हैन, एक घन मिटरमा कति लिटर पानी हुन्छ? अप्सन एमा रहेको छ 100 मिटर, बीमा रहेको छ 1000 मिटर, सीमा रहेको छ 10,000 लिटर र डीमा रहेको छ 1500 लिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो, यसको सही एन्सर हुन जान्छ 1000 मिटर है। त्यसपछि अर्को प्रश्न रहेको छ 19। 19मा के भनेको छ भने तराईको भावर क्षेत्र तथा मध्य तराईमा जमिनको सतहदेखि कति मुनि पानी रहेको छ? अप्सन एमा रहेको छ भावर क्षेत्रमा करिब 20 देखि 20 फिट र मध्य तराईमा 5 देखि 10 फिट मुनि। त्यसपछि बीमा रहेको छ भावर क्षेत्रमा करिब 25 फिट र मध्य तराईमा 1 देखि 15 फिट मुनि। सीमा रहेको छ भावर क्षेत्रमा करिब 35 फिट र मध्य तराईमा 15 देखि 25 फिट मुनि। डीमा रहेको छ भावर क्षेत्रमा करिब 50 फिट र मध्य तराईमा 5 देखि 10 फिट मुनि। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो भावर क्षेत्रमा करिब 50 फिट र मध्य तराईमा 5 देखि 10 फिट मुनि। त्यसपछि अर्को प्रश्न रहेको छ 20। 20मा के भनेको छ भने जमिन मुनिको पानीलाई रिचार्ज गर्न कुन विधिको प्रयोग गरिन्छ? जमिन मुनिको पानीलाई रिचार्ज गर्न कुन विधिको प्रयोग गरिन्छ? त्यसपछि अप्सन एमा रहेको छ तपाईको इन्फिल्ट्रेसन विधि, बीमा रहेको छ रिचार्जिङ वेल विधि र सीमा रहेको छ स्प्रेडिङ विधि र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो माथिका सबै। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 21। 21मा के भनेको छ भने जमिन मुनिको पानी कुन रूपमा प्राप्त गर्न सकिन्छ? जमिन मुनिको पानी कुन रूपमा प्राप्त गर्न सकिन्छ? अप्सन एमा रहेको छ स्प्रिङ र ट्युबवेल, बीमा रहेको छ इन्फिल्ट्रेसन ग्यालरिज, सीमा रहेको छ इन्फिल्ट्रेसन वेल विधि र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै है। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै।
त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 22। 22मा के भनेको छ भने नेपालको कुन क्षेत्रमा पानीको आपूर्ति कम छ? नेपालको कुन क्षेत्रमा पानीको आपूर्ति कम छ? अप्सन एमा रहेको छ हिमाली क्षेत्रमा, बीमा रहेको छ पहाडी क्षेत्रमा, सीमा रहेको छ तराई क्षेत्रमा र डीमा रहेको छ सबै क्षेत्रमा। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ पहाडी क्षेत्रमा। त्यसपछि प्रश्न नम्बर 23। प्रश्न नम्बर 23मा के भनेको छ भने नेपालको कुन क्षेत्रमा पानीको आपूर्ति बढी छ? अप्सन एमा रहेको छ हिमाली क्षेत्रमा, बीमा रहेको छ पहाडी क्षेत्रमा, सीमा रहेको छ तराई क्षेत्रमा र डीमा रहेको छ सबै क्षेत्रमा। त यसको चाहिँ सही एन्सर हुन जान्छ तराई क्षेत्रमा। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 24। 24मा के भनेको छ भने आर्थिक हिसाबले पानी उपभोग गर्न कुन क्षेत्रतिर सजिलो छ? आर्थिक हिसाबले पानी उपभोग गर्न कुन क्षेत्रतिर सजिलो छ? अप्सन एमा रहेको छ हिमाली क्षेत्र, बीमा रहेको छ पहाडी क्षेत्र, सीमा रहेको छ तराई क्षेत्र र डीमा रहेको छ सबै क्षेत्र, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ हिमाली क्षेत्र। हिमाली क्षेत्रमा चाहिँ सजिलो छ। अर्को प्रश्न रहेको छ नेपालमा कुन क्षेत्रमा सबैभन्दा बढी शुद्ध खानेपानी उपभोग गरेको पाइन्छ, हैन? यसमा प्रश्न एकचोटि फेरि हेरौँ, के भनेको छ नेपालमा कुन क्षेत्रमा सबैभन्दा बढी शुद्ध खानेपानी उपभोग गरेको पाइन्छ? अप्सन एमा रहेको छ हिमाली, बीमा रहेको छ पहाडी, सीमा रहेको छ तराई र डीमा रहेको छ खुल्ला दिशामुक्त क्षेत्र। त यसको चाहिँ सही एन्सर हुन जान्छ खुल्ला दिशामुक्त क्षेत्र। त्यसपछि प्रश्न नम्बर 26। प्रश्न नम्बर 26मा के भनेको छ भने पानीको पर्याप्त उपलब्धता नभएको अवस्थामा सबैभन्दा बढी प्राथमिकता कसलाई दिनुपर्छ? प्रश्न एकचोटि फेरि हेरौँ, पानीको पर्याप्त उपलब्धता नभएको अवस्थामा सबैभन्दा बढी प्राथमिकता कसलाई दिनुपर्दछ? अप्सन एमा रहेको छ खानेपानी घरायसी प्रयोग, बीमा रहेको छ सिँचाइ, सीमा रहेको छ माछा पालन पशु आदि, डीमा रहेको छ विद्युत उत्पादन। यसको सही एन्सर हुन जान्छ तपाईको यो ए चाहिँ हुन्छ है। यो चाहिँ खानेपानी घरायसी प्रयोग, खानेपानी घरायसी प्रयोगमा चाहिँ त्यो दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। त्यसपछि प्रश्न नम्बर 27। प्रश्न नम्बर 27मा के भनेको छ भने है, प्रश्न नम्बर 27, प्रश्न नम्बर 27मा के भनेको छ भने नेपालमा अब 2072-73 को अन्तसम्म सरसफाइको कभरेज कति छ, हैन? नेपालमा अब 2072-73 को है। आजको लागि चाहिँ प्रश्न यति गरौँ है, हैन? म अर्को योभन्दा अगाडिको प्रश्नहरू लिएर म अर्को भिडियोमा आउँछु है। त्यति बेलासम्मको लागि तपाईहरूलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने मेरो युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। भिडियो राम्रो लाग्छ भने भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।